ललितपुरको भैंसेपाटी स्थित सुविधा सम्पन्न मन्त्री क्वार्टरको ठिक पछाडिपट्टि एउटा बाटो ओह्रालो झर्छ। यो बाटोको अवस्था देख्दा लाग्छ विकास यहाँ आइपुग्दा आफ्नै बाटो भुलेर कतै हराएको छ। यो हो ऐतिहासिक सिकाली मन्दिर र सानो खोकना जाने बाटो। सिकाली मन्दिर काठमाडौँको कोलाहल र भिडभाड छल्ने एउटा सुन्दर गन्तव्य हो। पिकनिक स्पटदेखि म्युजिक भिडियो छायाङ्कनसम्मका लागि यो ठाउँ निकै प्रख्यात छ। अझ अचम्मको कुरा त यही प्राचीन मन्दिर जोगाउनकै लागि राष्ट्रिय गौरव आयोजना काठमाडौँ–तराई फास्ट ट्र्याकको प्रस्थानबिन्दु नै परिवर्तन गरेर फर्सीदोलमा सारिएको छ। मन्दिर त जोगियो, तर मन्दिर जाने बाटोको अवस्था भने वर्षौंदेखि बेहाल छ।
यो सिकाली चौर मुन हाम्रो खोकनाको एकदम ऐतिहासिक ठाउँ, तर त्यो त चाहिँ लाखौँजना मान्छे त्यहाँ आइरहने ठाउँ, पर्यटक रूपमा आउने ठाउँलाई अब यो बाटो अवस्था के अरे सबैले यहाँको स्थानीय मात्र नभइकन बाटो आउने मान्छे अहिलेसम्म यो वडाले के अरे यो मेयरले के अरे भन्ने कुराहरू सबैले चाहिँ उठाउने भएको हुनाले यसलाई चाहिँ अब हामीले पनि पटक पटक र यो अब यसलाई चाहिँ सानो पिच गर्नु पऱ्यो। यसलाई चाहिँ अब त अलिकति फराकिलो भयो। अब बाटो बनाउनु आउने अवस्था त यहाँको तल त छैन, माथि हुन त यतातिरको हाम्रोमा यो माथि उकालो चाहिँ बाँकी छ होइन, त्यहाँ बाटो बढाउनु पर्ने ठाउँ त छ। अब त्यसको लागि बाँकी नभए यहाँ तलको माथि ढलान पिच बाहेक पनि अब यो वर्ष चाहिँ अब गर्न सक्यो भने सबैको अब ल राम्रो गर्यो भन्ने कुरा चाहिँ हामीले त्यहाँ सबै जनमानसमा पार्न सक्छु भन्ने चाहिँ मलाई लाग्छ।
ललितपुर महानगरपालिकाका अन्य वडामा विकासका ठूला काम भइरहँदा वडा नम्बर 21 मा पर्ने खोकनाका स्थानीय भने एउटै प्रश्न सोध्न बाध्य छन्, हाम्रो सडकको पालो कहिले आउँछ?
यो बाटो यस्तो भएको त अब हामी नजन्मिँदादेखिकै हो खासमा होइन। अब खासमा हामी आफै यो पहिला आफैले बाटो बनाएको हो। सरकारमा यसमा सरकारले ध्यान कहिले पनि दिएकै छैन अहिलेसम्म, आजसम्मै भनौँ न। अब खोइ यिनीहरूको अब यो राजनीतिमै तहल्कै भइरहेको छ यिनीहरू। अब यो के भएको यिनीहरू हामीलाई थाहा पनि छैन। हामीलाई चाहिँ मेन चाहिँ चाहिने भनेको यो बाटो हो। यो कहिले हो जे जस सकेसम्म चाँडो बनाउनु पर्यो। यो खोइ कसैले ध्यान नदिया हो कि यहाँ मन्त्रीहरू यहीँ नजिकै मन्त्री क्वार्टर बनाएको छ, यहीँ तल यस्तो हालत छ। यो बाटो यो पानी पऱ्यो भने खोइ बाटो पनि फेरि यस्तो बाइकै हिँड्नै नहुने हुन्छ। यो कामै छ। पानी पऱ्यो भने त खतमै, बाइकै कति मान्छे कति लड्छ लड्छ यो जहिले पनि। अनि त्यही भएर यो अहिले मान्छेलाई यो धेरै गुनासो गरिरहेको छ क्या मान्छेहरूले। अब कसलाई भन्ने, जसलाई भने पनि अब उसले उसलाई दोष लाउँछ, उसले उसलाई दोष लगाइदिने, वडा वडै डिस्कस छ यहाँ। अब कसले कसलाई अब भन्ने होइन क्या। हामी यहाँ जनता मात्रै मारमा परिरहेको छ, दुःख हामीलाई मात्र।
ऐतिहासिक तथा सांस्कृतिक महत्त्व बोकेको खोकना क्षेत्रको करिब 4 किलोमिटर सडक अझै कालो पत्रेको पर्खाइमा छ। मगरगाउँ, सानो खोकना र सिकाली मन्दिर जाने सडक र अन्य भित्री बाटोहरूको दुर्दशाले विकास र पहुँचबीचको खाडल कति गहिरो छ भन्ने प्रश्न पार्छ। सबैभन्दा दर्दनाक अवस्था त स्थानीयको अन्त्येष्टि स्थलसम्म पुग्ने बाटोको छ। करिब 774 मिटर लामो यो मलामी जाने बाटो वर्षायाममा हिलो र हिउँदमा धुलोले हिँडी साध्य हुँदैन। आफन्त गुमाएको शोकमा मलामी जाने जस्तो अत्यन्त संवेदनशील र भावुक समयमा समेत खोकनावासीले हिलामे बाटोमा चिप्लिँदै हिँड्नुपर्ने बाध्यता छ। स्थानीयले मौखिक, लिखित र सामाजिक सञ्जाल मार्फत पटक पटक पालिका, प्रदेश र केन्द्र सरकारको ध्यान आकर्षण गराए, तर समस्या समाधानका लागि अहिलेसम्म ठोस पहल भएको देखिँदैन।
10-15 वर्षै भइसक्यो, त्यही पनि अब हाम्रो बाटो चाहिँ बनिएको छैन। यो अब पानी पर्दा तिनीहरू पर्दाखेरि चाहिँ अलिकति लास्टै गाह्रो हुने भयो। यहाँ अब पानीहरू पर्दाखेरि चाहिँ मेन चाहिँ अब सर्वसाधारणहरूलाई चाहिँ एकदमै कष्ट भइरहेछ। अब यो बाटो यस्तो हुने क्रममा चाहिँ हाम्रो अब मेन चाहिँ अब हाम्रो जेएनजी अब बालबालिकालाई नै एकदम अप्ठ्यारो भनौँ। अब यो स्कुल तिनीहरू जानको लागि पनि एकदम गाह्रो भइरहेछ। प्लस अब केही अब ज्येष्ठ नागरिकहरूलाई केही हुँदाखेरि पनि हामीले अब टाइममा यो एम्बुलेन्स तिनीहरू बोलाउँदाखेरि पनि अब टाइममा आइपुगेको छैन। अनि त्यही भएर चाहिँ अब सकेसम्म चाहिँ बाटो एउटा राम्रो भइदियो चाहिँ सर्वसाधारणहरूलाई हिँड्न पनि सहज हुने भयो।
महानगरका अन्य क्षेत्र चम्किँदा खोकना किन दशकौंदेखि ओझेलमा? स्थानीयले उठाउँदै आएको गुनासोबारे ललितपुर महानगरपालिका वडा नम्बर 21 का अध्यक्ष रविन्द्र महर्जन भने सडक निर्माणको काम रोकिएको नभई चरणबद्ध रूपमा अघि बढिरहेको दावी गर्दछन्। सडकलाई दिगो बनाउन पहिले ढल, खानेपानी र विद्युत लगायतका अन्डरग्राउन्ड पूर्वाधारको व्यवस्थापन गर्नुपर्ने भएकाले अपेक्षाभन्दा केही बढी समय लागेको उनको तर्क छ। महानगरपालिकाको मुख्य लगानीमा चालु आर्थिक वर्षभित्रै कामलाई तीव्रता दिने उनको दावी छ। सिकाली जाने सडक निर्माणका लागि चालु आर्थिक वर्षमा 1 करोड 50 लाख रुपैयाँ विनियोजन भइसकेको छ।
बाटोको लागि सम्पन्न गर्नको लागि हामी ढलको व्यवस्थापन, खानेपानीको व्यवस्थापन र बिजुलीको व्यवस्थापन, यो तिनटैलाई राखेर यसलाई सम्पन्न गर्ने अहिले हाम्रो योजना हो। यसकारण अहिले यो आर्थिक वर्षमा महानगरपालिकाको तर्फबाट हाम्रै पहलबाट म आफू पनि लागिराखेको छु। पहल गरेँ हामीले। यहाँको वडा अध्यक्ष दामोदर खड्काजी हुनुहुन्छ, उहाँ पनि यो बाटोको लागि लागिराख्नु भएको छ। हामी सबै लागेर मैले विशेष पहल गरेको छु। यसमा 1.5 करोड रुपियाँ, 1 करोड 50 लाख रुपियाँ सिकाली जाने सडक वडा नम्बर 18 भनेर टोकेर 1.5 करोड रुपियाँ हामीले यो वर्ष बजेट राखेको छ। होइन, चालु आर्थिक वर्षभित्र अहिले 1.5 करोड काममा तत्कालै उहाँले टेन्डर गर्नुहुन्छ। त्यसपछि थप नपुगेको बजेटलाई फेरि हामीले कुरा गरेको छु, मेयर साहबसँग कुरा गरेको छु। उहाँले पनि पहिला यो काम सुरु गरौँ, त्यसपछि थप बजेटको लागि हामी पहल गर्छौँ, चिन्ता गर्नु पर्दैन भनेको छु।
बाँकी करिब 474 मिटर मलामी जाने सडकका लागि 3 करोड 76 लाख रुपैयाँ बजेट प्रस्ताव गरी टेन्डर प्रक्रियामा लैजाने तयारी भइरहेको उनको भनाइ छ।
मलामी जाने सडक भने खोकनाको लागि एकदम महत्त्वपूर्ण बाटो, त्यसमा लगभग चाहिँ 2 करोडभन्दा बढी पैसा खर्च गरिसकेका छौँ हामीले। अब यो पालि त्यो झन्डै 774 मिटर छ त्यो बाटो। त्यो बाटोको लागि मैले विशेष पहल गरेँ, जनताको गुनासो पनि थियो त्यो बाटो बनाउनु पर्छ भनेर। यो वर्ष हामीले 3 करोड 76 लाख रुपियाँको बजेट प्रस्ताव गरेर अब टेन्डर निकाल्ने काम प्रक्रियामा जानेछ। होइन, यो बाटो भनेको त्यो बाटो किन स्पेसल त्यहाँ बस्ती अहिले छैन, त्यो बाटो सिकालीमा पनि पुग्छ र जनताहरूको दाह संस्कारको अन्तिम संस्कारको लागि जाने ठाउँ भएको हुनाले यसलाई महत्त्व दिएर यो वर्ष त्यो टेन्डरमा निस्किन्छ। 3 करोड 76 लाख रुपियाँको चाहिँ हामीले बजेट पारित गरेर अहिले प्रस्ताव सकिसकेको छ। हामीले त्यो काम चाहिँ अगाडि बढाउनेछौँ। यो भनेको खोकनाको त्यो फाँटको बिचको बाटो हो।
सिकाली मन्दिर जाने र अन्त्येष्टि स्थलसम्म पुग्ने मार्ग खोकनावासीका लागि सामान्य सडक मात्र होइनन्, यी उनीहरूका लागि आस्था र संवेदनासँग जोडिएका पूर्वाधार हुन्। सम्बन्धित निकायले बजेट र योजना तयार भएको बताए, तर अब यो विनियोजित बजेट र टेन्डर प्रक्रियाले कहिले गति लिन्छ? खोकनाका स्थानीयले हिलो र धुलोमुक्त सुरक्षित सडकमा हिँड्न अझै कति वर्ष कुर्नुपर्ने हो? यसको जवाफ भने आगामी दिनहरूले नै दिनेछन्। राजधानीकै एउटा महत्त्वपूर्ण ऐतिहासिक एवं पर्यटकीय स्थल खोकना नै राज्यको किन व्यवस्थामा परेको होला? यहाँको विकासमा भइरहेको ढिलाइको मुख्य कारण के देख्नुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यस्तै स्थानीयका समस्या तथा सरोकारसँग सम्बन्धित सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न नभुल्नुहोला।